आर्थिक वर्ष 2074-75मा 52.45%, 2075-76मा 51.75, 2076-77मा 40.66, 2077-78मा 65.46, 2078-79मा 63.83, 2079-80मा 57.32 र 2080-81मा 55.64% मात्र बजेट खर्च गर्न सकेको प्रदेश सरकारले सो क्रमलाई बढाउँदै अहिलेसम्मकै सबभन्दा उच्च झण्डै 71.5% वार्षिक बजेट खर्च गरेको हो।
संघीयता स्थापना भएकै मितिदेखि तपाईँको चाहिँ नि होटलमा तपाईँको बिल बनाउने हैन, होटलमा तपाईँको चेक काट्ने परम्परा पनि थियो। यसपालि कल्पना गर्नु न, राति तपाईँको कर्मचारीहरू कार्यालयमा जागेर जागराम भएर बजेटमा तपाईँको चाहिँ नि काम गरेको छ अथवा उपभोक्ता समितिको बिल बनाउन सहयोग गरेको छ, काम गरेको छ भने धन्यवादको पात्र हो।
अर्थ मन्त्रालयका अनुसार 43 अर्ब 89 करोड 21 लाख 70 हजार रुपियाँ मध्ये 31 अर्ब 37 करोड 52 लाख 44 हजार रुपियाँ खर्च गरिएको हो। यो खर्च प्रदेश स्थापना 2074 यताकै सबैभन्दा बढी हो। खास गरी आर्थिक वर्षको अन्तिम दिन असार 25 गते मात्र 8 अर्ब 26 करोड 55 लाख रुपियाँ भन्दा बढीको भुक्तानी दिएको पाइएको छ। यो कुल बजेटको 18.83% रहेको छ, जसमध्ये भौतिक पूर्वाधार विकास मन्त्रालयले सबैभन्दा बढी 3 अर्ब 24 करोड 19 लाख भुक्तानी दिएको हो।
रकमान्तर गरेर त्यस्ता आयोजनाहरूमा रकम व्यवस्थापन गरियो, जसले गर्दाखेरि अधुरा आयोजनाहरू पनि सम्पन्न हुने र विगतका चाहिँ सम्पन्न भएका आयोजनाहरूको भुक्तानी बाँकी पनि थियो र ती शीर्षकहरूमा चाहिँ अत्यन्त न्यून बजेट चाहिँ विनियोजन भएको अवस्था थियो र त्यस्ता चाहिँ हाम्रो बचत हुने रकमहरू त्यस्ता आयोजनाहरूमा को भुक्तानीको लागि पनि व्यवस्थापन गरियो, जसले गर्दाखेरि खर्च चाहिँ बढेको हो।
प्रदेश लेखा नियन्त्रक कार्यालयले उपलब्ध गराएको मासिक बजेट खर्च विवरण अनुसार प्रदेश सरकारले जेठ मसान्तसम्म कर्मचारीहरूको तलब भत्ता, गाडी खरिद, इन्धन भुक्तानी लगायत चालु खर्चमै केन्द्रित देखिन्छ। मङ्सिरमा 3.82%, पुसमा 5.60, माघमा 7.49, फाल्गुनमा 9.87, चैत्रमा 12.22, वैशाखमा 15.34 र जेठमा 22.47% मात्र खर्च भएको थियो भने सो क्रम बढेर आर्थिक वर्षको अन्त्य असारमा 71.48% पुगेको हो। आर्थिक वर्षको अन्त्यमा विकासे अड्डाहरूमा हो हल्ला र कुटपिटको घटना भएपछि सुरक्षा घेराभित्र अबेर रातिसम्म कागजपत्र मिलाई भुक्तानी दिने काम भएको थियो। भुक्तानी दिनु अगाडि नै कर्मचारीहरूले 5 देखि 10% सम्म कमिसन लिएको आरोप छ।
अख्तियारले पहिला स्ट्रिङ अपरेसन गर्थ्यो हैन, त्यसको तथ्य हुन्थ्यो, पैसा सहित तपाईँको अब भनिदिने हो तपाईँको फलानुले यति पैसा खायो, अब खायो, अब त्यसको छानबिन पनि छैन, केही पनि छैन हैन। त्यसो कारणले गर्दा तथ्य र प्रमाणको पछि लाग्ने हो हामी।
बजेट वक्तव्यमा खुला प्रतिस्पर्धाबाट मात्र काम गराउने उल्लेख रहेको 147 नम्बर बुँदा प्रदेश सरकारलाई यस वर्ष विकास निर्माण कार्यलाई अगाडि बढाउन निकै समस्या भएको थियो। यो बाधा फुकाउन माघ 6 गते प्रदेशसभाबाट संकल्प प्रस्ताव पारित भएपछि उपभोक्ता समिति मार्फत 50 लाख भन्दा कमका योजनाहरूले गति लिएको थियो। आर्थिक वर्षको अन्त्यमा बजेट खर्च हुँदा पारदर्शिता र प्रभावकारितामाथि प्रश्न उठ्दै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।